नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली आजको हप्ता पनि लिएर म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। विशेष गरी मकवानपुरका साहित्यिक सर्जकहरू, मकवानपुरका साहित्यिक गतिविधिहरूमाथि केन्द्रित यो कार्यक्रममा हामीले मकवानपुर आइपुग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सर्जकहरूसँग पनि गफगाफ कुराकानी गर्ने गरेका छौँ र उहाँहरूको रचनालाई प्रस्तुत गर्ने गरेका छौँ। हरेक ठाउँको चिनारी विविध आयाममा हुने गर्दछ। भौगोलिक, सांस्कृतिक, जैविक लगायत विविध क्षेत्रबाट ठाउँको चिनारी हुने गर्दछ। मकवानपुरको पनि त्यही ढङ्गको विविध आयामका चिनारीहरू रहेका छन्। सांस्कृतिक साहित्यिक हिसाबको चिनारी पनि मकवानपुरको एउटा भिन्न आयामको चिनारी हो र यही क्षेत्रमा सक्रिय आदरणीय भीमविराग दाजु अहिले हुनुहुन्न। त्यसपछि मकवानपुरमा नेतृत्वदायी भूमिका खेलिराख्नुभएका मकवानपुरका एकजना साहित्यिक सर्जक आजको कार्यक्रममा मसँग हुनुहुन्छ, तुल्सी थापा, जो लामो समयदेखि मकवानपुरको साहित्यिक वातावरणमा निरन्तर क्रियाशील हुनुहुन्छ। उहाँको पछिल्लो समय फरक आकाश शीर्षकको कथा सङ्ग्रह बजारमा आएको छ र त्यसको विमोचन समारोह आज शनिबार सम्पन्न भएको छ। उहाँसँग आज मैले कार्यक्रमको करिब 45 मिनटको समय कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँको कथा सङ्ग्रह बजारमा आएको छ र आजै मात्र सार्वजनिक भयो, आज शनिबार सार्वजनिक भयो।
हजुर।
पछिल्लो समय चाहिँ लेखनका हिसाबले विशेष त कथाहरू नै लेख्दै हुनुहुन्थ्यो।
कथाकै मात्रै निरन्तरता भन्ने कुरो भएन। लेख्दाखेरि कतिपय कुराहरूलाई कवितामा लेख्दाखेरि उपयुक्त अवस्था हुँदाखेरि कवितामा लेख्ने, त्यही भावलाई होइन, त्यो भावलाई कविताले कभर गर्न सक्दैन भन्ने जस्तो आफ्नो मनमा लाग्यो भनेदेखि त्यहाँ घटनाहरू पात्रहरू थुप्रै छन् भनेदेखि र त्यसमा परिदृश्यहरू पनि देखाउनु पर्ने अवस्थामा नाटक लेखियो होला। जीवनको एउटा झलक दिन सक्ने खालको सामाजिक परिवेश उसले भोगेका भोगाइहरू छन् भनेदेखि कथा लेख्नलाई उत्प्रेरित भयो होला। यसरी म ज्याक अफ अल भएको छु एक हिसाबले। कहिले कविता पनि लेखिन्छ, कहिले नाटक, कहिले कथा। अहिले पछिल्लो समयमा म कथामा नै अलिकति रुचि राखेर हिँडेको छु।
तपाईँको अगाडि दुईवटा सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। एउटा कविता सङ्ग्रह रहेको थियो दाना कविताहरू, जुन नेपाली इङ्ग्लिस दुवै भर्सनमा प्रकाशित थियो, र दोस्रो अमरसिंहको खोजीमा अमरसिंह नाटक प्रकाशित थियो। समग्रमा ती कृतिहरू, अहिले यो तेस्रोको पछि फेरि हामी कुरा गर्नेछौँ, समग्रमा ती कृतिहरूको चाहिँ कस्तो प्रतिक्रिया प्राप्त गर्नुभएको छ?
त्यो एक निमेष अनन्तको मेरा तीन हरपे मसिना कविताहरू जसलाई दाना कविता भनेर नामाङ्कन गरिएको छ। यसमा धेरैले यो हाइकु कविता हो र भनेर सोध्थ्यो पनि, हाइकुको संरचना त्यसमा छैन। नेपाली साहित्यमा चलन चल्तीमा भएको 7-5-7 को जुन चाहिँ संरचनागत शैली छ त्यो हिसाबमा ती कविता मेरा कविता दाना कविता होइनन्। दाना कविता त्यो हाइकुमा छैन। त्यस कारणले मैले यी दाना कवितालाई हाइकुको नेपाली संस्करण मैले भनेको पनि छैन। मलाई के लाग्यो भने नेपाली भाषाको बनोट नै यस्तो छ जसलाई त्यो 5-7-5 को परिधिमा आफ्ना कुराहरू अभिव्यक्त गर्न सकिन्न। गर्दाखेरि पनि कुराहरू अलिकति अस्पष्ट भइरहेको, अलिकति राम्रोसँग चाहिँ अभिव्यक्त हुन नसकेको अवस्था हाम्रो भाषा बनोट, भाषिक बनोटको हिसाबमा त्यो अनुभूत गरेको हुनाले मैले प्रयास गरेको हुँ। त्यही तिनटै हरफमा लेख्नुको लागि नेपाली भाषामा कति चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ भन्दाखेरि, किनभने जापानी भाषा र नेपाली भाषाको संरचना यति भिन्न छ, हामीले जापानी शैलीमा जसरी त्यो हाइकुलाई लेखिन्थ्यो होला, लेखिन्छ होला, त्यही शैलीलाई नेपाली भाषामा चाहिँ परिणत गर्न सकिन्न जस्तो, अथवा परिणत भए पनि त्यति प्रष्ट नहुने कुरा चाहिँ पाँच पाँच
5-7-5 फर्म्याटमा नरहेर 3 लाइनमा चाहिँ रहने भयो होइन?
तीन लाइनमा।
हजुर।
पहिलो हरफ त वास्तवमा के भन्न खोजिएको त्यसको उद्घोष जस्तो परिचयात्मक हरफ हुन्छ पहिलोमा। दोस्रोमा त्यसलाई नै व्याख्या गर्ने, त्यसलाई नै तुलना गर्ने, त्यसलाई नै विस्तृतीकरण गर्न सक्ने खालको कुरा हुन्छ भने तेस्रोमा चाहिँ त्यो कविताले भन्न खोजेको के हो त्यो विस्फोटित हुन्छ। तेस्रोमा विस्फोटित हुन सकेन भने त्यो शब्दको एउटा चाहिँ के भन्छ थुप्रो मात्रै हुन्छ, त्यो दाना कविता हुँदैन। तेस्रोले यो कवितामा भन्न खोजेको कुरो हो त्यो बुलेटको रूपमा आउनुपर्छ के एकदम त्यसको सम्पूर्ण अङ्कको अन्तिम हरफ नै प्रमुख अन्तिम हरफ हुन्छ। जुन
एक्सटेन्डेड फर्ममा लेखिएका कविताहरू, अलि लामा शैलीमा लेखिएका कविताहरू मा जति भाव व्यक्त हुन्छन् त्यति नै भाव व्यक्त गर्नलाई छोटो शैलीमा लेखिएको कवितामा त मुस्किल पर्ने अवस्था आउँछ नि है।
यसो हुन्छ, मैले धेरै पटक भन्ने गरेको छु, लेखक जुन सर्जक हो, सर्जक मात्रै सबै कुराको ज्ञाता हुन् भनेर म भन्न चाहन्न। जो पाठकले ती कविताहरू अथवा कुनै पनि सर्जकको चाहिँ कृतिहरू पढ्छन्, पाठकहरूले पनि त्यसमा विचरण गर्ने अवसर पाउनुपर्छ। ती दाना कविता जुन तीन हरफ छन् त्यसमा एउटा पाठकले अथवा एउटा श्रोताले प्रशस्त विचरण गर्ने ठाउँ हुन्छ के त भनेर कविताको गहिराइमा पुग्न सक्ने किसिमको अवसर दिनु पनि हाम्रो कर्तव्य हो। हामी गजबका सर्जक हौँ भनेर भयभरका कुरा लम्बेतान लेखेर आन्द्रा भुँडी सबै देखाइरहन खोज्यो भनेदेखि त्यो सर्जक जान्ने भएको जस्तो ठहर्छ मेरो हिसाबमा, मेरो विचारमा चाहिँ। त्यस कारणले यदि तीन हरफमै आफूले भन्न खोजेको कुरो पूर्ण हुन्छ भनेदेखि किन 100 हरफ, किन 50 हरफ लेख्ने भन्ने कुरो मात्रै हो। तर जबकि मैले पनि 100 हरफ अथवा 50 हरफका कविताहरू लेखेको होला, विषयवस्तु अनुसार फरक हुन्छ। भन्न सकिने कुरा तीन हरफमा भन्न सकिन्छ भने लामो व्याख्या किन गरिरहने? अहिले पनि तपाईँको प्रश्नमा मैले उत्तर दिँदाखेरि धेरै लामो व्याख्या गरिदिन सक्दछु, तर दिइरहनु पर्दैन। केही हरफमै कुरो टुङ्गिन्छ भनेदेखि त्यो समयको बचत र त्यो स्पेसको पनि बचत हुन्छ। चाहे प्रकाशन गर्दाखेरि सुन्नेलाई पनि ए यिनले भनेको कुरो चाहिँ बडो छोटोमा मिठोमा कुरा टुङ्ग्यायो भन्ने हुन्छ। त्यही हो।
तपाईँको कवितामा पनि अलिक फरक आयाममा दाना कविता भनेर निकाल्नुभयो। त्यसपछि तपाईँको नाटक सङ्ग्रह आयो, नाटक आयो होइन? त्यो अमरसिंहको खोजीमा अमरसिंह नाटक थियो, त्यसको मञ्चन पनि भयो र प्रभावी पनि देखियो। जुन ठाउँमा मञ्चन भयो त्यसले वाह वाह पनि पायो। नाटक नै तपाईँको लेख्ने शैली पनि कवितामा जसरी फरकपना छ नाटकमा पनि त्यही ढङ्गले देखिन आइपुग्यो। र नाटकमा नाटक सुरु हुन खोज्दैछ, नाटकको इन्डिङ हुन्छ होइन, त्यो एक्सप्रेसन पनि त्यो ढङ्गले भएको छ। यो नयाँपनप्रति चाहिँ यहाँको मोह हो लेखनमा?
त्यसो भन्दा पनि परम्परागत ढङ्गले मात्रै त्यो शैलीमा मात्रै लेखिरहँदाखेरि मान्छेको रुचि अथवा आकर्षण, त्यसको आकर्षण जुन हुन्छ त्यो नहुन सक्छ। अनि केही नौलो होस् भन्ने त जसले पनि चाहेको हुन्छ, मैले मात्रै होइन, जुनै पनि सर्जकले मेरो लेखाइमा केही न केही नौलोपन होस् ताकि चाहिँ पाठक र श्रोताहरूले चाहिँ त्यसलाई रुचाओस् भन्ने हुन्छ। यो अमरसिंहको खोजीमा अमरसिंह नाटकमा विभिन्न दृष्टिकोणले प्रयोगात्मक हो भन्ने कुरो मैले भनिरहेको छैन। जसले त्यो नाटकलाई हेऱ्यो, जसले त्यो नाटकलाई पढ्यो, उहाँहरूको कमेन्ट हो त्यो। सबभन्दा पहिले त प्रत्येक नाटकमा जुन नाटकको सुरुवात हुन्छ, त्यो किताबकै हिसाबमा पनि त्यहाँ दिने जुन चाहिँ दृश्यको वर्णन हुन्छ, अब पर्दा खुलेपछि यस्तो हुन्छ भने जस्तो, त्यो बिल्कुल भिन्न छ एउटा कुरो। अर्को प्रत्येक दृश्यको शीर्षक राखिएको छ, प्रत्येक दृश्यको लाई समेट्न सक्ने विषय शब्दहरूको एउटा शीर्षक राखिएको छ। 21वटा दृश्य छन्, 21वटा दृश्यहरू छन् र त्यो दृश्यलाई त्यो शीर्षक राखेको अर्थ के भनेदेखि तिमीले त्यो पढ्दै जाँदाखेरि त्यो शीर्षकले भनेको कुरो त्यो भित्रको मजमुन निचोड आउँछ कि आउँदैन, आयो भने उसले स्वाद लिन्छ। मैले दाना कविताको जस्तै कुराहरू हो। र विषयवस्तु त चाहियो नि त कथा लेख्नलाई अथवा नाटक गर्नको लागि। त्यो अमरसिंहको खोजीमा अमरसिंह नाटक प्रयोगात्मक यस निम्ति पनि मानिएको छ कथ्यवस्तुको आधारमा। त्यो नाटक आफै नै अमरसिंहलाई खोजिरहेको छ। अमरसिंहलाई खोज्ने क्रममा ग्रिन रुममा कुनै पनि नाट्यघरको थिएटरको त्यहाँ आउने कलाकारहरूले चाहिँ पछाडि बसेर मेकअप गर्ने अथवा आफ्ना डायलगहरूको तयारी गर्ने कामलाई ठाउँलाई ग्रिन रुम भन्छ। त्यहाँ कलाकारहरू जम्मा भइरहेका हुन्छन्, तर जुन मुख्य पात्र अमरसिंहको पात्र त खेल्ने जुन त्यो कलाकार हो तिनी आइपुगेका हुँदैन। त्यही नै हडबडी मचेको हुन्छ, त्यही नै चिन्ता उत्सुकता जागेको हुन्छ, कहाँ गयो त्यो अमरसिंह भन्ने कुरा। त्यो ग्रिन रुममा बस्ने कलाकारहरूले अभिनय गरेको चाहिँ अमरसिंहलाई खोजिरहेको चाहिँ त्यो एउटा दृश्य छ। त्यो नै आफैमा एउटा अनौठो छ। किनभनेदेखि नाटक त सुरु गर्ने बेला भइसक्यो, एउटा कलाकार नै आएको छैन, अब नाटक प्रदर्शन कसरी गर्ने, भरे उहाँ दर्शकको बिचमा हुटिङ र सुसिली बजिसकेका हुन्छ भन्ने हिसाब आइरहेको अवस्थामा अमरसिंहको खोजी गर्नलाई त्यो पाठकहरूको के पात्रहरूको बिचमा अन्तर्क्रिया, वाद, परिसंवाद इत्यादि हुन्छ। त्यहाँ त्यो नाटकको तयारीमा त्यो नाटकका पात्रहरूले, नाटकका कलाकारहरूले अमरसिंह खोजिरहेको हुन्छ। अमरसिंह कहाँ गएर खोज्नुपर्ने हुन्छ र अन्तमा अमरसिंह भन्ने पात्र त आइपुग्छ, तर खै त अमरसिंह कहाँ हराएको भन्ने कुरा त्यहाँ चाहिँ एउटा डिस्क्लोज चाहिँ हुन्छ। अमरसिंह त आइपुग्छ, उनले अमरसिंह पात्रले आफैले भन्छ म अमरसिंह खोज्दै थिएँ भन्छ। अमरसिंह पात्रै आफैले अमरसिंह खोजिरहेको अवस्था भनेको त्यो हाम्रो नेपालीहरूको अवस्था हो। हामीभित्र अमरसिंह छ कि छैन, हामीले अमरसिंहलाई भेटाउनु पर्छ कि पर्दैन। त्यो अमरसिंह त अहिलेको बेलामा आएर पार्थिव शरीरमा त उपस्थित हुँदैन। अमरसिंह हामीभित्र जाग्नु पर्यो भन्नुको मतलब त्यो प्रतीकात्मक रूपमा राष्ट्रियताको कुरा हुन्। र अब त्यो अमरसिंह आइसकेपछि अब म अमरसिंहको रोल खेल्न सक्छु भनेर अमरसिंह पात्रले भनिसकेपछि अनि निर्देशक आएर निर्देशकले ल हस् त यो नाटक यहीँ समाप्त हुन्छ भन्छ। अमरसिंहको नाटक सुरु हुने बेलामा अमरसिंहको नाटक, अमरसिंहको खोजीमा अमरसिंह नाटक चाहिँ समाप्त भएको हुन्छ भन्दाखेरि यो नाटकको अन्त्य त्यसरी भयो, नाटक सुरु नै भएको छैन, ए के हो यो भन्ने खालको त्यहाँ उत्सुकता हुन्छ नि। हामी अमरसिंह खोजिरहेको अवस्था हो। अमरसिंह खोजेको अवस्थामा अमरसिंह यो भन्ने कुरा बुझिसकेको छ भने अब अर्को के नाटक गर्नु पर्यो भने नाटक टुङ्गेको हुन्छ।
अब आवश्यकै छैन, अब आवश्यकै छैन। तपाईँ हामी सबैमा अमरसिंहका अंशहरू जीवित भए भने त्यसपछि चाहिँ फेरि अर्को अमरसिंह खोजिरहनु जरुरी छ।
कतिपय हेर्नुहोस्, मलाई एउटा अनुभव छ। त्यो यो नाटक देखाइरहँदाखेरि स्कुलका भुराहरूले, बोर्डिङका विद्यार्थीहरूले त्यो नाटक हेर्न आएको थियो। खासमा हाम्रो केशव सरको Reliance boarding स्कुलका विद्यार्थीहरू थिए।
Reliance English secondary boarding school.
मैले विद्यार्थीहरूले पक्कै पनि अमरसिंहको नाम सुनेको होला भनेर मैले मञ्चमा आएर म यो नाटक सुरु हुनुभन्दा अगाडि भाइहरूलाई, भाइ बहिनीहरूलाई थाहा छ कि छैन अमरसिंह को हो, तिमीहरूले अमरसिंहको नाम सुनेका छौ भन्दाखेरि एउटा विद्यार्थी भन्दा जम्मैले भनेको थियो हामी सुनेका छौँ भने एउटा विद्यार्थी जुरुक्क उठेर हामीले अमरसिंहको नाम सुनेका छौँ, यिनी राष्ट्रिय वीर पुरुष हुन् भनेर उठेर भने। ठिक छ, यो नाटक त्यसैमा आधारित छ, तिमीहरूसँग नाटक सिद्धिएपछि भेट्नेछु भनेर म उनीहरूसँग बिदा मागेँ। नाटक सिद्धिसकेपछि म फेरि प्रवेश गरेँ, म पनि एउटा पात्र हो जस्तो भयो त्यहाँ। अनि अमरसिंह भेट्यौ त तिमीहरूले भनेपछि तिनै केटाहरूले भेट्यौँ भने कहाँ छ त अमरसिंह? अमरसिंह हामीभित्र छ भनेर भन्यो। अमरसिंहको जुन हामी नाटक मार्फत हामी जुन दिन खोजेको त्यो आएछ एउटा विद्यार्थी भाइमा, किशोर विद्यार्थी 8औं कक्षा पढ्थ्यो होला होइन, उनमा ए त्यो राष्ट्रियता हामीसँग हुनुपर्छ, अमरसिंह हामीसँग छ, हामीभित्र हुनुपर्छ भनेर जुन विद्यार्थीले भन्यो, मलाई ठुला ठुला प्रकाण्ड विद्वानले बोलेको भाषणभन्दा त्यो विद्यार्थीले रियलाइज गरेको सत्य महसुस भयो। भन्दाखेरि ड्रामाले पनि एउटा सन्देश दिएको हुन्छ, त्यो प्रयोगात्मक थियो, प्रयोग भयो र कतिपयले मन पराए, मलाई खुसी पनि लागेको छ।
तपाईँमा त्यो जागृति हुनुपर्छ भन्ने चाहना भएर त्यो नाटक लेख्नुभयो। आइन्स्टाइनहरू हामी भित्रै छन्, गान्धीहरू हामी भित्रै छन्, बुद्ध हामी भित्रै छन्, होइन? हामीले त्यसलाई जागृत गरायौँ कि गराएनौँ, यो मूल प्रश्न रह्यो।
त्यो हो।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ कथाकार तुल्सी थापा, जो पछिल्लो समय कथा सङ्ग्रह बजारमा लिएर आउनुभएको छ। उहाँको नाटक र दाना कविता सङ्ग्रह यसभन्दा अगाडि नै प्रकाशित भइसकेको छ। राष्ट्रिय रूपमै परिचित व्यक्तित्व हुनुहुन्छ तुल्सी थापा। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुशेले टिमको स्क्रिनमा प्रस्तुत भइराखेको छ। आज मसँग हुनुहुन्छ कथाकार तुल्सी थापा। उहाँको पछिल्लो समय फरक आकाश नामको कथा सङ्ग्रह प्रकाशित छ। यहाँसँग मैले अगाडि विशेष गरी दाना कविता सङ्ग्रह र त्यसपछि अमरसिंहको खोजीमा अमरसिंह नाटकसँग सापेक्ष भएर केही प्रश्नहरू राखेँ र त्यसमाथि छलफल गरेँ। यहाँको लेखनका केही पात्रहरू हेर्दै गर्दाखेरि अलिक इतिहास प्रतिको मोह जस्तो देखिन्छ, होइन? साथै वर्तमानमा केही टेलिभिजन सिरियलहरूमा, केही टेलिभिजन चाहिँ इन्टरभ्यूहरूमा पनि सोधिरहँदाखेरि अहिले कन्टेम्पोररी चलिरहेका नेताहरूमा, साहित्यकारहरूमा वा व्यक्तिहरूमा आइकन को हो भन्दाखेरि सामान्य रूपमा आइकन चाहिँ ठम्याउनै नसकेको अवस्थामा यो इतिहास पुरुषहरूप्रतिको आकर्षण चाहिँ आवश्यकीय जस्तो हो।
त्यस्ता इतिहास पुरुषहरू जसबाट मुलुकले, समाजले र प्रत्येक व्यक्तिले प्रेरणा लिन सक्दछ, त्यसप्रति आकर्षण नहुनु त हामीमा एक चेत शून्य हुनु हो। यस अर्थमा अब अहिले वर्तमानमा इतिहास सिर्जना गर्ने खासमा कुनै पनि त्यस्तो नदेखेको हुनाले त्यो वितृष्णा जागेको होला, तर छन् देश निर्माण गर्नको लागि चाहिँ देखा परेका जुन पात्रहरू छन् भनौँ न, तिनीहरूमा पनि इतिहास पुरुष हुन सक्ने भविष्यमा एउटा तिनीहरूमा पनि सामर्थ्य होला, परिदृश्यमा अहिले नदेखेको हो र अथवा समयलाई सम्हाल्न नसकेको अवस्थामा देखा नपरेका हुनसक्छ। इतिहासले भोलि पर्सि इतिहासले मूल्याङ्कन गर्ने क्रममा त्यस्ता पुरुषहरू हामी बिचबाटै, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे शिक्षाको, स्वास्थ्यको कुनै पनि क्षेत्रमा केही केही विशेषज्ञहरू चाहिँ देखा पर्ने नै छन्, परिरहेको होला। कुनै पनि काल इतिहास पुरुष बिनाको काल रह्यो भनेदेखि त्यो एउटा दुष्काल हुने हुन्छ। इतिहास पुरुष त हरेक कालमा भइरहेको हुन्छ, हामीले चिन्न सक्नु, चिन्न नसक्नु अथवा उहाँहरूले आफ्नो, हामीहरूले आफ्नो इतिहास बर्सनु मात्रै कुरा हो, हुन चाहिँ त्यहाँभित्र भइरहन्छ। अब धार्मिक कुरा अघि कुरा गर्दाखेरि धार्मिक कुरामा श्रीकृष्णले गीतामा भनेको थियो, जब जब आवश्यकता पर्छ म आउँछु भने जस्तो हामीभित्र आवश्यकता थुप्रै छ, हामीभित्र श्रीकृष्णहरू पनि त होला नि। मात्र के हो भने उसलाई अवरोध गरेको, उसलाई दबाइएको त्यस्तो के होला होइन, उनीमा पनि एउटा श्रीकृष्णको जागरण हुन्छ भनेदेखि हामी बिचमा पनि छ होला। अब चिन्न सक्नु र देखा पर्न सक्नु उहाँको खुबी हामीले चिन्न सक्नुपर्ने हाम्रो खुबी हो, त्यो चाहिँ छ। हामी यति निराश चाहिँ नबनौँ कि यो जमाना यस्तो छ, यो अहिलेको युग यस्तो छ, हामीमा अहिले भन्ने चलन छ राजनेता नै भएन भनेर भन्ने चलन छ। राजनेता त्यो पार्टीभन्दा दलभन्दा माथि उठेर मुलुकलाई हाँक्न सक्ने राजनेता हाम्रो देशमा भएन भन्ने खालको गुनासो चाहिँ छ। तर म चाहिँ के आशावादी छु भने पक्कै पनि हामी बिचमा पनि राजनेता जन्मँदैछन्, बन्दैछन्, निर्मित हुँदैछन्, तिनी त हो नि भोलिका सन्ततिको लागि इतिहास पुरुष बन्ने।
र अब हामी फरक आकाशतिर लागौँ होइन। यहाँको पछिल्लो कथा सङ्ग्रह फरक आकाश यतिखेर मेरो हातमा पनि छ। तुल्सी थापाकृत फरक आकाश भर्खरै मात्रै बजारमा आएको छ र यो सङ्ग्रह तपाईँहरूले बजारमा प्राप्त गर्न सक्नुहुनेछ, उपलब्ध छ र किनेर पनि पढ्न सक्नुहुनेछ। फरक आकाशमा 11वटा कथाहरू छन् र भिन्न भिन्न शैलीका छन् होइन। थोरै कथाका सङ्ख्याहरू छन् तर ती कथाहरूभित्र डेप्थ चाहिँ छन्, गहिराई चाहिँ छन्। जस जसले पाण्डुलिपि पढ्नुभयो वा जस जसले अगाडि कथाहरू यहाँको कथाहरूलाई फलो गर्दै आइराख्नु भएको छ उहाँहरूले त्यस्तो प्रतिक्रिया दिइराख्नु भएको छ। म आफै पनि तुल्सी थापा सर आफैमा डाइमेन्सनालिटी भन्दा डेप्थतिर बढी गइराख्नु भएको व्यक्तित्व जस्तो लाग्छ। यी कथाहरू पनि त्यस्तै शैलीका हुन्।
आफ्नो कथाको बारेमा आफैले भन्नुपर्दाखेरि अप्ठ्यारो लाग्छ, अप्ठ्यारो हुन्छ पनि। अनि कथाको खास कुरो निचोड निकाल्न सक्ने त यो सर्जक भन्दा पनि, सर्जकले त आफ्नो कुरा राख्छ नै भन्दा पनि जुन श्रोता अथवा पाठक हुन्छ उहाँहरूको दृष्टिकोणमा त्यो कथा कस्तो हो, उहाँहरूबाट आयो भनेदेखि त्यो सटिक हुन्छ, सटिक विश्लेषण हुन्छ। कथाकारले त मेरो कथा त गजब छ भनेर भन्न पनि बेर लाउँदैन। यसका सही मूल्याङ्कनकर्ता त पाठक आफै नै हुन्छ। यसमा 11वटा कथा छन् वास्तवमा, तर ती 11वटा कथाहरू मेरो हिसाबमा मैले जहाँसम्म लाग्छ, मैले आफ्नो लागेको अनुभूतिमा के छ भने यो सबैले एकचोटि झट्ट पढ्दाखेरि बुझ्न सक्ने सिनेमाको कथा जस्तो कथा चाहिँ होइन यो, जहाँ एउटा घटना हुन्छ, भिलेन हुन्छ, हिरो हुन्छ, हिरोइन हुन्छ भने जस्तो, फाइट हुन्छ अथवा लभ हुन्छ, बिछोड हुन्छ भने जस्तो खालको कथा होइन। मान्छेले यो जब सामाजिक परिवेशमा जुन भोगाई भोग्छ त्यो भोगाई जीवन भोगाई हो र त्यो भोगाई जीवन बुझ्ने जीवनको बुझाइ पनि हो। त्यो भोगाई र त्यो बुझाइलाई कसरी उसले आफूमा लिएको हुन्छ र त्यसलाई चाहिँ एउटा कलात्मक ढङ्गले गाथाको रूपमा जब प्रस्तुत गर्न सक्छ कुनै घटनालाई सम्झेर, त्यसबाट चाहिँ सम्प्रेषित भावहरूलाई लिएर, त्यसका विचारहरूलाई लिएर एउटा सानो कलात्मक ढङ्गले प्रस्तुत गर्न सक्यो भनेदेखि त्यो कथा हुने हो। कथाले जीवनको एउटा सानो अङ्ग मात्र दिए पनि त्यो अङ्गले पूर्ण जीवनको प्रतिनिधित्व गरेको हुनुपर्दछ। त्यस हिसाबमा कथा लेखनमा मेरो अभिरुचि जागेको हो। र 11वटा कथामा कतिपय कथा त यो कथै नै होइन कि भन्ने जस्तो पनि आउला, तर ती पनि कथा हुन्। किनभनेदेखि एउटा बच्चाले बोलेको तोते बोलीमा पनि कथा छ है। यिनले बोलेको भाषा त खोइ यसमा संस्कृतका शब्दहरू अथवा पण्डितका कुराहरू आएन भन्नु भएन। त्यो एउटा सानो बालकले बोलेको भाषामा पनि गजबको मिठास पनि देख्न सक्यो भने त्यहाँ पनि एउटा कथा जमाउन सकिन्छ भन्न खोजेको हो। भन्दाखेरि मैले कथा लेख्नु पर्दाखेरि त्यही मैले जुन जीवनमा भोगेको हुन्छु, भोगेका क्षणहरू र त्यो भोगे क्षणहरूलाई भोग्दाखेरि जुन मैले अनुभूत गर्छु त्यसै अनुरूप मैले जीवनलाई बुझेको हुन्छु। ए जीवनको यो घडी त यसो भन्छ, जीवनको यो घडीले त यो पो देखाइरहेको छ, यो पो यतापट्टि पो जीवनलाई इङ्गित गरिरहेको छ भन्ने खालको त्यो भाव मनमा आएपछि, विचार मनमा आइसकेपछि यसलाई अभिव्यक्त गरौँ न भन्ने हिसाबमा चाहिँ कथाको रूपमा लेखेको हुँ। कथामा घटना पनि हुन्छ, पात्र पनि हुन्छ, विचार पनि हुन्छ। त्यसलाई एउटा कवितामा लेख्छु भनेर त मैले अघि तपाईँले भन्नुभयो दाना कविता लेख्छु भनेर त्यो सक्दैन होला। त्यस कारणले मैले कथा विधालाई नै लिएँ र यसमा कतिपय कथाहरू अलि लामो कथा पनि छन्। जस्तो जस्तो कथा भए पनि त्यहाँ मेरो हिसाबमा मैले अनुभूत गरेको जीवनका विचारका कुराहरू, भावका कुराहरू त्यहाँ छन्। प्रष्ट रूपमा त्यो कथा सरल नबुझ्ने अवस्था होला, तर त्यसलाई फेरि एकचोटि दोहोऱ्याएर पढे, यसले के भन्न खोज्यो, के लेखेको यसले भनेर फेरि पढेर खोज्यो, सिक्वेन्सलाई मिलाउन सकियो भनेदेखि त्यहाँ कथाले केही न केही भनिरहेको छ, त्यहाँ कथामा केही न केही चिच्याहट छ, त्यहाँ केही कथामा केही न केही चाहिँ आवाज आइरहेको छ। त्यहाँ चाहे त्यसले तरङ्ग दियोस्, चाहे त्यसले एउटा उत्साह दियोस्, त्यहाँ छ। असन्तुष्टि पनि छ, आक्रोश पनि छ, तर त्यो असन्तुष्टि र आक्रोश एउटा विद्रोहको रूपमा चाहिँ त्यहाँ देखा परेको छैन। त्यो असन्तुष्टि आक्रोशलाई एउटा बडो गम्भीर ढङ्गले त्यहाँ प्रस्तुत भएको छ। किनभनेदेखि हामी हरेक कुरालाई आक्रोश भएर झम्टेर उफ्रेर रातो रातो अनुहार गरेर चाहिँ अथवा बन्दुकै बोकेर अभिव्यक्त गर्नुपर्छ भन्ने छैन। हाम्रो आक्रोश पनि हाम्रो आफ्नै भाव हो। त्यो भावलाई आक्रोश, त्यो कुरालाई नरिसाइकन प्रस्तुत गर्न सक्नु नै आफ्नो कुरा हो, आफ्नो ठुलो महानता हो। भने मैले त्यो बिचको बाटोलाई बुद्धको चार आर्य सत्य भन्छ नि, मध्यमार्गी, त्यस हिसाबमा चाहिँ मैले त्यसलाई अलिकति जस्तो म पनि जरङ्ग रिसाइहाल्दिनँ, रिस उठ्छ, रिस छ मसँग, तर म जरङ्ग रिसाउँदिनँ।
मध्यम मार्ग।
मलाई जहाँसम्म अनुभूत छ, म रिसाउनु भनेको मतलब मैले एकछिन गम खाएँ भने म त्यो रिसलाई म थाम्न सक्छु भन्ने जस्तै त्यहाँ मेरा पात्रहरू तपाईँले रिसाहा, क्रूर, आक्रोशमा जे पनि गर्न सक्ने, अपराध पनि गर्न सक्ने खालका पात्रहरू चाहिँ छैनन्। बरु निरीह छन्, बरु शोषित छन्, बरु पीडित छन् र तिनीहरूको पीडा तिनीहरूले लुकाएको छैन, पीडा तिनीहरूसँग छ। शोषित भएको अवस्थामा उनीहरूमा जुन दुरावस्था छ त्यो पनि त्यहाँ छ र पनि उनीहरूले जीवनमा परिवर्तन हुनुपर्छ है, जीवनमा अग्रसर हुनुपर्छ, अगाडि बढ्नुपर्छ। सधैँ यसरी नै बस्नु हुँदैन। जीवन भनेको एउटा खुला आकाशको रूपमा आउनुपर्छ। हामीले देख्ने गरेको आकाश हाम्रो आकाश होइन भन्ने निराशाभाव जुन छ त्यो हिसाबमा मेरा पात्रले देखेको आकाश अलिकति फरक, उसले देख्ने गरेको आकाशभन्दा अलिक फरक आकाश हो कि भनेर फरक आकाश नाम राखेको छु।
त्यो पनि रह्यो। अर्को कुरा, कथाको शीर्षकीकरण चाहिँ एउटा फरक आकाश छ होइन, र सङ्ग्रहको शीर्षकीकरण चाहिँ फरक आकाश छ, यसमा केही छ?
त्यो किताबको नाम दिनलाई चाहिँ फरक आकाश भन्दा पुग्छ। कथा चाहिँ त्यो कथा एउटाले एउटा कथामा स्पेसिफिक हुनु परेको हुनाले त्यहाँ एउटा फरक आकाश राखिएको हो। फरक भनेको त्यही हो। किताबको नाम एउटा फरक आकाश लेखिरहनु मैले आवश्यक ठानिनँ। आकाश फरक आकाश, हामी जुन आकाश देख्छौँ निलो आकाश, सूर्य जगमग गरेको अथवा राम्रा बादल लागेको अवस्था, रमणीय आकाश पनि हुनसक्छ, अथवा औँसीको बेलामा जस्तो कालो निलो भइराख्या या भनौँ के भन्छ ताराहरू चम्किराख्या, जुन पूर्णिमा लागिराख्या आकाश पनि हुनसक्छ। हामीले आकाशलाई हेरेर हामीले आफू आफ्नो जीवनसँग चाहिँ आकाशलाई दाँजेका हुन्छौँ। हामीले देख्न चाहेको आकाश बेग्लै हुन्छ। हामीले देख्न चाहेको आकाश कालो निलो मैलो भएर चाहिँ घनघोर हुरी बतास आउने, के भन्छ वर्षा हुने आकाश हामी सोचिरहेका हुँदैनौँ,
होइन, पूर्णिमाको नजिकको आकाश वा पूर्णिमाको आकाश।
खोजेका हुन्छौँ। र पनि पूर्णिमाको आकाश खोज्दा खोज्दा पनि हामी औँसीको आकाश बेहोर्नु पर्ने अवस्थामा छौँ। तर औँसीको आकाश बेहोर्नु हाम्रो बाध्यता होला, तर त्यो नै सत्य होइन। हामीले के पूर्णिमाको आकाश नै कुर्नुपर्ने हुन्छ र हामी पूर्णिमाको आकाश नभेटिरहेको अवस्थामा पूर्णिमाको आकाश कल्पना गर्ने अब अवस्था भएको कारणले पनि हाम्रो आकाश अलिक फरक छ है। त्यहाँ एउटा कथा छ, एक बोझिल बिहान शीर्षकको। त्यहाँ
पहिलो कथा नै हो त्यो, होइन?
हजुर, त्यो सहरमा सडक सफा गर्ने एउटा सफाइकर्मीहरू छन्।
पहिलो कथा नै हो। हजुर।
के तिनीहरूको जिन्दगी जिन्दगी होइन र? तिनीहरूको जिन्दगी पनि जिन्दगी हो नि। एउटा महिला आउँछिन्, भर्खरै विवाहित भनौँ न, र एउटा सानो नानी जन्मेको, ती आमा हुन्, तिनले त्यो सानो नानीलाई पनि माथि पिठ्युमा चाहिँ बोकेर त्यो कुचो लिएर बढार्न, खरेटो लिएर बढार्न आइरहेको हुन्छन्। तिनको आफ्नो कथा छैन र? छ। अनि एउटा वृद्ध छ जसले सुरु आफ्नो जवानीदेखि नै सडक बढार्न थालेको र अहिले वृद्ध भइसक्यो, तिनको पनि जीवन छ। र भर्खर भर्खरका युवा पुस्तामा चाहिँ भर्खरका तरुणा तरुणीहरू पनि छन् त्यहाँ, उनीहरूको पनि ख्वाब छ। त्यो एउटा पुरुष सफाइकर्मी छ, ऊ त सिडिओ अफिसबाट के अरे यो पासपोर्ट लिएर म्यान पावरमा धाएर चाहिँ आकाशमा उड्ने, बाहिर जाने हिसाबको चाहिँ एउटा पात्र पनि छ।
बाहिर जाने परिकल्पना छ।
यी पात्रहरूको पनि आफ्नो इच्छा आकाङ्क्षा, यस्तो गर्छु जिन्दगी यस्तो हुन्छ हुनुपर्ने भन्ने त्यहाँ छ। त्यो मिश्रणमा त्यो वृद्ध सफाइकर्मीले देखेको हुन्छ, यी सफाइकर्मीहरू म पनि युवावस्थामा आएको अहिले बुढो भएँ, मसँग उपलब्धि भनेको मुखमा चाउरी परेको होला, मेरो उपलब्धि भनेको मलाई खोकी लागिरहेको अवस्था होला। यी युवा पुस्ता जस्तै आएको चाहिँ सफाइकर्मीको रूपमा काम गर्नको लागि यिनीहरूले के मेरै भविष्य, म जस्तैको मेरो जुन भविष्य म भोगिरहेको छु, मसँग प्राप्तिको नाममा उपलब्धिको नाममा न नाम छ, न इज्जत छ, न पैसा छ, यही शरीर खङ्गङ्ग परेको शरीर छ, यिनीहरू पनि त्यही खङ्गङ्ग परेको शरीर प्राप्ति गर्नको लागि यिनीहरू यो सफाइ गर्न आएका हुन् त भनेर सोच्ने उसको दृष्टिकोण छ। अनि ती पात्रको जो गन्दागोल छ तिनीहरूको पनि आफ्नो चाहिँ जीवनप्रतिको त्यो जुन उनीहरूको आशा आकाङ्क्षा हुँदाहुँदै पनि उनीहरूको जीवनप्रति प्राप्त गर्न सकेको अवस्थाको चाहिँ उनीहरूको असन्तुष्टि, मैले अघि भने असन्तुष्टि, अनि भित्रभित्रै आक्रोश बगिरहेको बढिरहेको अवस्था त्यहाँ देखाइएको छ। र पनि तिनको त्यो आक्रोश, तिनको त्यो असन्तुष्टि जुन भित्रभित्रै छ त्यो सामिन्छ, तिनले गजबको जीवन प्राप्त गर्न सक्छ भन्ने कुरो त्यहाँ लक्षण कहीँ पनि नदेखेको हुँदाखेरि मैले मजबुरन त्यहाँ लेखकको रूपमा भित्र पस्नु पर्यो र ती महिला आफ्नो सानो नानीलाई बोकेर फेरि त्यहाँ बढार्न सफा गर्न आइरहन्छन् कि आइरहनन्, अथवा त्यो युवक विदेशमा नगएर फेरि त्यहाँ बढार्न आउँछ कि आउँदैन, अथवा त्यो वृद्ध खोक्दै फेरि सफा गर्न आउँछन् कि, यस्तो खालको कुरा मैले गरेँ।
अलिकति
मैले आशंका गरेर यो त यो ठाउँमा यो परिवेशमा हामीले बेहोर्न परेको एक बोझिल बिहान हो भनेको छु। यसलाई यथास्थितिवादी नभन्नुहोस्। यो चाहिँ के भने हामी परिवर्तन हुन चाहेर पनि परिवर्तन हुन नसकेको अवस्था छ है अहिलेको वर्तमानमा भन्न खोजेको मात्रै हो।
अलिकति तपाईँको कथा लेखनको शैली हेर्दै गर्दाखेरि
हजुर।
आजभोलि लेखनमा पनि के भन्ने गरिन्छ भने अब जसरी लेखिन्छ आफू पनि त्यही कर्ता जसरी चाहिँ भूमिका निर्वाह गर्ने, होइन, वा लेखक पनि संलग्न जुन तरिकाले भइराखेको हुन्छ, भनौँ पोलिटिकल्ली वा भनौँ अब कल्चरल्ली हरेक ठाउँमा जसरी संलग्न भइराखेको हुन्छ त्यही ढङ्गले लेखनको रहस्यहरू पनि त्यसै गरी जानुपर्छ भन्ने खालका शैलीहरू चलिराख्दा कताकति तुल्सी थापा चाहिँ अब्जर्भर जस्तो, होइन, अलिक टाढा बसेर अवलोकन गरिराखेको पात्र जस्तो चाहिँ फिल हुन्छ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन आफ्नै विषयमा कुरा गर्दा?
अब्जर्भर भएको पनि हुन्छु, त्यहीँभित्र मिसिएको पनि छु, दुवै अवस्था छ, दुवै अवस्था छ। म चाहिँ यो एउटा कुरा के भन्छु भने मैले यो ठिक भनिरहेको छु कि भनेर छैन, त्यो बेले कुरा हो। एकजना गजबका लेखक थिए अरे, ती पकेटमार थिए अरे, जेलभित्र परेको त्यो लेखक, लेखकको रूपमा होइन, पकेटमारी गरेको हुनाले उसलाई जेलभित्र बस्नु पर्यो र जेलभित्र बसेको अवस्थामा उसले चाहिँ साहित्यमा रुचि राखेर गजबका साहित्य लेखन गर्यो अरे। अनि त्यहाँबाट जेल बाहिर आउँदाखेरि पनि उसले भन्छ म पकेटमार हो, मूलत म पकेटमार हो, मसँग बस्दाखेरि तपाईँको पर्सहरू चाहिँ अलिकति ख्याल राख्नुहोस् है, मेरो त्यो बानी हो, म तपाईँको पकेटमा केही न केही झिकिसकेको हुन्छु। तर त्यो मूलत त्यो पकेटमार, तर उनको साहित्य गजबसँग आइरहेको अवस्थामा उसलाई साहित्यकार भन्ने कि पकेटमार भन्ने एउटा त्यो कुरो। माने मैले भन्नु खोजेको के भने साहित्यकारको जीवन आफ्नो हिसाबमा होला होइन, तर उसको व्यक्तिगत जीवन के छ, पकेटमारी अथवा केही अथवा हाकिम साहेब अथवा नेताजी के जसो होला, तर त्यसको साहित्य कसरी आउँदा पाठकको बिचमा गएपछि हामीले त्यसलाई पकेटमारको रूपमा देखेर आउँदैन, हामी त्यसलाई चाहिँ के भन्छ एउटा गजबका सर्जक भनेर हेरिरहेका हुन्छौँ। एक अर्थ त्यो पनि छ। अर्को अर्थमा त्यस्तो पकेटमारले लेखेको पनि लेख हुन्छ, भन्ने अर्को अर्थ लाग्छ। म चाहिँ पकेट मारले पनि लेख्न सक्छ भन्ने हिसाबको मान्छे। त्यस कारणले कुनै पनि सर्जकको व्यक्तिगत जीवनप्रति चाहिँ एउटा आक्षेप लगाएर उसको कृतिलाई यस्तो र उस्तो भन्न चाहिँ म चाहिँ दृढता देखाउँदिनँ। तर एउटा विचार चाहिँ मेरो के छ भने लेखकले, सृजकले, सर्जकले आफ्नो व्यक्तिगत जीवनलाई पनि स्वच्छ राख्न सक्नुपर्छ, सरल बनाउन सक्नुपर्छ र एउटा उदाहरण बन्न सक्नुपर्छ। बनेर भन्दैमा त्यो साहित्यकार होइन भन्ने चाहिँ अवस्था हुँदैन।
मूल उनको सिर्जनाकर्मिता के हो त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ।
सृजना
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ तुल्सी थापा। उहाँसँग मैले कुराकानी गरिराखेको छु। दोस्रो ब्रेकको क्रममा छौँ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग कथाकार, नाटककार, कवि तुल्सी थापा हुनुहुन्छ। मकवानपुरको साहित्यमा लामो समयदेखि साधना गर्दै आइराख्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँ गोर्खा दक्षिण बाहु चौथोबाट पनि सम्मानित व्यक्तित्व हुनुहुन्छ। यहाँसँग फेरि जोडिन चाहेँ र कथामै प्रवेश गरौँ। तपाईँको एउटा कथा छ, भीमफेदी यात्रा ट्रकमा, होइन, माइल दाजुले चलाउने ट्रक। त्यो ट्रकमा तुल्सी थापा यात्रा गर्दै हुन्छन् र माइल दाईसँगको कन्भर्सेसन छ, वार्तालाप छ र त्यो वार्तालापमा चाहिँ उनको ट्रकको स्पिड एउटा रहने, होइन, बिचमा पात्रलाई कोही पात्रले चाहिँ स्पिड गरेर यो ट्रकलाई अलिक स्पिडमा लैजा भन्दाखेरि चाहिँ उल्टो ट्रकको स्पिड नबढाएर चाहिँ त्यो पात्रलाई खसालिदिने, अलिक अनौठा चरित्रका पात्र छन्। त्यो शैली चाहिँ कता कति तुल्सी थापा आफैमा पनि देखिने शैली हो, आफ्नै चाहिँ बायोग्राफी जस्तो जस्तो खालको त्यो कथा लाग्छ। थापा सरलाई त्यस्तो अनुभव हुन्छ?
वास्तवमा भन्नुपर्दाखेरि मैले हेटौडाबाट भीमफेदी र भैँसेबाट भीमफेदी कतिपटक जिन्दगीमा यात्रा गरेँ होला, त्यो गनेर साध्य छैन। पहिले पहिले भीमफेदीमा चाहिँ सदरमुकाम हुने गर्थ्यो यो मकवानपुर जिल्लाको।
तपाईँको कहीँ कतै मैले तपाईँकै सन्दर्भमा पढे जस्तो पनि लाग्छ, भीमफेदी चाहिँ छोडिएकी प्रेमिका या छोडिएकी पत्नी टाइपको भएको छ, होइन? त्यो कथा पनि बोकेर बसेको भीमफेदी।
मैले भीमफेदीलाई अपराजित अनि बिना युद्ध अपराजित बस्ती भनेको छु। उसले कुनै युद्ध लड्नु परेन, तैपनि ऊ हारेको अवस्थामा छ। त्यहाँबाट सदरमुकाम सारियो। सदरमुकाम सारिएपछि भीमफेदीको यात्रा पातलो भएको हो। नत्र मैले कतिचोटि भीमफेदी यात्रा गरेँ, हेटौडाबाटै पनि यात्रा गरेँ, भैँसेबाट पनि गरेँ। त्यो बेलामा साधन बहुत कम थियो। अहिलेको जस्तो टाटा सुमो प्रत्येक 5 सेकेन्डमा चाहिँ जाने खालको समय ऊ थिएन। र महिला दाईको ट्रकमा चाहिँ विश्वसनीय हिसाबमा यात्रा गर्न सकिन्थ्यो। तपाईँलाई एउटा कुरा बताइदिउँ, महिला दाईको ट्रक भनेपछि सबै महिला बालबच्चा परिवार त्यसमा यात्रा गरेर पठाइन्थ्यो। किनभने यिनले यसरी हाँक्छ यो गाडीलाई, आफ्नो गाडीलाई, केही हुँदैन, दुर्घटना केही हुँदैन, आरामसँग चाहिँ गन्तव्य पुगिन्छ भनेर गरिन्थ्यो। र अघि मेरो जिन्दगी हो भनेर भन्नुभयो, जिन्दगीका मेरो केही खण्ड चाहिँ यसरी यात्रामा बितेको चाहिँ हो। र त्यस अवस्थामा मेरो जिन्दगी मैले माइला दाईको ट्रकमा यात्रा गरेको पनि हो। र मैले आफ्नो जिन्दगीलाई दाँजेर हेर्दाखेरि म यात्रामा सधैँ बस छुटेको भने जस्तो ट्रक छुटेको अवस्थामा बेलामा चाहिँ त्यो यातायात गर्ने साधनलाई समात्न नसकेको, समय अगाडि अगाडि म चाहिँ पछि पछि लुखुर लुखुर हिँड्नु परेको। अनि त्यो ट्रकमा मैले त्यो ट्रकलाई प्रतीकको रूपमा राखेर मैले आफ्नो जीवन यात्रालाई त्यसमा दाँज्न खोजेँ। र मलाई त अहिले के लाग्छ भने त्यो माइला दाईको जुन आफ्नो ट्रक हो, त्यो ट्रकको गति र मेरो गति एउटै नै रहेछ। म पनि त जीवनको गतिमा हिँडिराखेको हो नि। त्यसको उनको अर्को ट्रकमा पनि यात्रा गरेको भन्दाखेरि त्यो उनको ट्रकमा यात्रा गर्नु र मेरो जीवनको यात्रा कस्तो मिलेको जस्तो कोइन्सिडेन्स जस्तो भएको हुनाले चाहिँ मेरो यो कथामा चाहिँ माइला दाईको नाम राखेर, माइला दाईकै गाडीको नम्बर राखेर मैले आफ्नो कथा लेखेको चाहिँ पक्कै हो। र मैले दौडी दौडिकन माइला दाईको ट्रकको फ्रन्ट सिट भेटाएको पनि हो, त्यहाँ लेखिएको छ। अनि भीमफेदी छुटेको पनि छ।
कुनै दिन ट्रक छुटेको पनि छ, होइन?
अनि त्यहाँबाट त्यो उसको रूपमा प्रतीकको रूपमा के लेखेको छु भने माइला दाइले चाहिँ रिसाएर एउटा प्यासेन्जरलाई तल झारेको, अनि माइला दाइको ट्रकलाई हरन टी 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 दिएर दिएर चाहिँ अर्को ट्रकलाई चाहिँ उछिनेर लगेपछि पर गएर चाहिँ के अरे गाडी पङ्चर भएर बसेको।
पङ्चर भएको।
अनि त्यहाँबाट माया दाइले मलाई फेरिबाट फर्कन्छ यो मान्छे हेटौँडासम्म जानुपर्छ र मेरो 5 बजे भइसक्यो, 5 बजीभित्र आउनु भनेर भनेको, तर म 5 बजे त्यहाँ उसको ट्रक भएको ठाउँ नपुग्न चाहिँ त्यो सिट रित्तै राखेर चाहिँ यात्रा गाडी फर्केको। त्यो अवस्थालाई मैले कसरी लिएँ भने ए म जिन्दगीमा त सधैँ पछि पछि परेको छ, कहिले चाहिँ हतारेर त्यो ट्रकको सिट भेट्नुपर्ने, समयलाई भेटाउनु पर्ने। मैले त्यहाँ भनेको छु, ओहो तपाईँले 2 मिनट यो चाहिँ ट्रक रोकिदिएर चाहिँ मेरो लागि तपाईँले समय नै रोकिदिनु भयो भनेको छु होइन। म दौडेर गएर उनको फ्रन्ट सिटमा बसेको छु, त्यो समयलाई हतारेर गएर समात्न पुगेको, हतारेर समातेको समय कस्तो हुन्छ होला। अनि यात्रा गरेर भीमफेदीसम्म पुग्दाखेरि भीमफेदीबाट फर्कनु पर्ने अवस्थामा मैले ट्रक भेटाइनँ। मैले 5 बजीभित्रमा त्यहाँ आउनु पर्दाखेरि ट्रकमा फ्रन्ट सिट चाहिँ रित्तै जाने, अनि म चाहिँ लुखुर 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 चाहिँ भीमफेदीबाट हिँडेर आउनुपर्ने अवस्था, अँध्यारो हुन्छ, अँध्यारो भए पनि त हिँड्नै पऱ्यो, अँध्यारो पछि त उज्यालो होला नि, हिँडेपछि एक कदम दुई कदम हिँडेपछि आफ्नो गन्तव्यमा पुगेर नि हिँड्नु परेको, हिँडिरहेको अवस्था यो जिन्दगी भएको हुनाले अहिले पनि म हिँडिरहेकै छु, टुकुर टुकुर हिँडिरहेको छु। माइला दाइको बस ट्रक के कुनै पनि बस कुनै पनि टाटा सुमो मैले पाएको जस्तो मेरो अवस्था जीवनको अवस्था छैन। त्यस कारण माइला दाइको ट्रकलाई मैले त्यस रूपमा लिएर मेरो जीवनको गति त बडो धिमा पो रहेछ। त्यो धिमालाई मैले फेरि राप्ती नदीसँग दाँजेको छु। राप्ती नदी आफ्नो हिसाबमा हिँडेको छ, आफ्नो हिसाबमा चाहिँ कलकल बगेको छ। त्यो राप्ती त्यसलाई छिटो हिँड भएर बग्ने छैन।
त्यसलाई कसले ठेलेर वा छिटो बग भनेर बग्नेवाला छैन।
माया दाइको ट्रकलाई छिटो चला स्पिड गर भनेपछि उसले स्पिड गरेन, त्यो मान्छेलाई बरु ओह्रालिदियो। भने जस्तै त्यो समयलाई समात्न नसकिरहेको, समयको पछि पछि दौडन चाहिँ खोजेको, लुखुर लुखुर हिँड्दा हिँड्दै अँध्यारो भए पनि बिच बाटोमा अँध्यारोमा पनि हिँडिरहेको मान्छे, त्यो अँध्यारोमा हिँड्ने मान्छे हो तर उज्यालो कतै भेटिन्छ भनेर हिँडिरहेको मान्छे हुँ। त्यो मृत्यु जीवन चाहिँ त्यहाँ चाहिँ अलिकति प्रतिबिम्ब भएको चाहिँ छ, मैले स्वीकारेँ। किनभने मान्छेले अथवा सर्जकले त आफ्नै जीवनका केही पाटोहरू पनि त सिर्जनाको रूपमा राख्न सक्छ। यो आत्मकथा त होइन कि आफ्नो जीवनको केही घडीलाई चाहिँ त्यहाँ उतारेको मात्रै हो।
रिफ्लेक्ट गराउनु भएको हो। यहाँ टिमको कार्यक्रममा आउनुभयो, हार्दिक स्वागत र हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
धन्यवाद। मैले मेरो विचारमा टिम टिभीमा आएर चाहिँ यो सुवास खनालसँग यो अन्तर्वार्तामा बस्न पाउनु मेरो लागि अहोभाग्य हो र म यो पहिलो अवसर पनि हो। यो अवसर प्रदान गर्नुभएकोमा सबैलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, मकवानपुरको साहित्यमा विशेष गरी कविताको अलिक बढी किताबहरू निस्किरहेका छन्। लेखनका हिसाबले पनि कवि परिचय बनाउने व्यक्तिहरू अलिक बढी छन्। पछिल्लो समय यसले अलिक आफूलाई फैलावटतिर लगिराखेको छ। नाटक, कथा, उपन्यासका किताबहरू पनि बिस्तारै आउन थालेका छन् र त्यही क्रममा तुल्सी थापा जो कवि पनि हुनुहुन्छ, उहाँको कथा सङ्ग्रह बजारमा आएको छ। यसलाई माया गरिदिनुहोस्, यो कार्यक्रमको आग्रह पनि रह्यो। र आजको कार्यक्रमबाट आजका अतिथि तुल्सी थापा, म नियमित प्रस्तोता सुवास खनाल र मलाई प्रविधिमा सहयोग गरिराखेका मनिल महतो, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।